टेन्सन नलिनु, मैले ढुङ्गाहरू बोक्नु थालिसकेँ। If he wins the election होइन, सबसे बेस्ट सिटिजन हुन्छ क्या, किनभने ढुङ्गा पनि सबसे बेसी म बोक्छु, माटोहरू पनि सबसे बेसी म उचाल्छु कि। मैले अलिक प्र्याक्टिस गरिसकेँ। I need that तकमा guys, I am getting ready. Nicholas दाइ के खानुभयो? के खाएको? के खानुभयो दाइ तपाईँले? फर्स्टमा के खानुभयो? यो के हो, जुस हो? किन रिसाउनु भएको? ठुस्केर ए ल खा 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 नखाए नखा भने जस्तो के गरेको? यो भएन। यो जुस खाएछ ब्रोले, अनि यतिले पुग्छ? सुशीला मुख न्याच्च बनाउनु भएको रहेछ, तर त्यसो नगर्नु न बिचरा निकोलस दाई। निकोलस दाई लुगा फेरे हो, अस्ति फर्स्ट दिनमा यही लुगा लगाएको थियो कि 12 दिन यही लुगा लगायो, मलाई थाहा छैन है, त्यस्तो नगर्नु है। के भन्छ, तर अनसन तोड्नु भएछ, खुसी लाग्यो। कमेन्टहरू पढ्नु पऱ्यो। गाँजा खाँदा त झन् धेरै भोक लाग्छ, कसरी गजेडी भन्न सकेका होला नि? अनि 10 दिन त गाँजा खानु होला नि त ब्रो, तिम्रो लजिकले मलाई थाहा छैन गाँजा खानुहुन्छ खानुहुन्न, खानुहुन्न होला, मलाई थाहा छैन, नो कमेन्ट्स। तर पनि रियल जुस जस्तो छ नि, रियल जुस खुवायो होला होइन। अन्त के भयो होला होइन स्टोरी चाहिँ के भन्छ, अब उसलाई अनसन तोडाउन जानु पऱ्यो। अनि सुशीला कार्कीले ल अब ल अति भयो, ल त्यसो भए अनसन तोड्नलाई के लाने त भन्दाखेरि रियल जुस लाने कुरा भयो होला कि। अनि म I wonder कुन चाहिँ रियल जुस, कुन चाहिँ फ्लेभर, अनि कहाँबाट किनेर लिएर आउने, कसले लिएर आउने, कसको पैसाले किन्यो यो रियल जुस? नेपाल सरकारले त किनेन होला, नेपाल सरकारको बिलमा त हाल्दैन होला होइन, कसको बिचमा हालिदियो होला होइन त्यो होइन। के दामी है यो दामी, यस्तो डिप नजाउँ होइन, तर स्टिल उहाँले त्यो निकोलस दाई welcome to the gang. 16 सरातेको व्रत बस्दिएको होला होइन, अनि सबै कुरा दुई एक तिर दो शिकार, दामी लाग्यो ल, दामी लाग्यो निकोलस दाई, खुसी लाग्यो मलाई। यो दाई हाँसिराख्नुपर्छ, नहाँस्नु नि त्यसरी बिचरा। ठिक छ ल, नेक्स्ट। Sorry guys.